चाहिन्छ। यो अध्यक्षात्मक सिस्टम सबैका जिम्मेवारीको अनुसार जानुपर्छ भन्ने ढङ्गले ल्याउनु भएको थियो। अब
Radio Birgunj time check.
अहिले 7 बज्यो।
यस टाइम चेकको साथमा 5 वर्ष वा 5000 घण्टा वारेन्टीको साथ।
Case tractor. Case tractor.
नमस्कार। इन्टरनेट अनलाइनको radiobirgunj.com लगन गरी संसारभर रेडियो पोखरिया 105.8 मेगाहर्जबाट समेत एकैसाथ प्रसारण भइरहेको रेडियो वीरगंज 99 मेगाहर्जको बिहान 7 बजेको स्थानीय खबरमा स्वागत गर्छु म मुस्कान श्रेष्ठ।
यस समाचारका साथमा ग्यास, एसिडिटी, कोल्ड, लू, बेचैनी, डायरिया चाहे बस के सफर में उल्टी के समस्या बाट हमेशा सेवन करी छोटू नोजी।
100% प्राकृतिक प्रभावकारी छोटू नोजी, जे अपने के रखी हमेशा फिट।
पछिल्लो समय मुलुकको आर्थिक केन्द्र वीरगंजमा मुख्य बजार क्षेत्रको सड़कमै सवारी साधनहरू पार्किङ गर्दा सवारी आवागमनमा समस्या भएको छ। वीरगंजको पुरानो बस पार्क, नयाँ बस पार्क, मालपोतको पार्किङ स्थल, घण्टाघर स्थित बीपी उद्यानमा निर्मित पार्किङ स्थल गरी चारवटा पार्किङ स्थल हुँदाहुँदै पनि विशेष गरी सड़कमै सवारी साधन पार्क गर्दा घण्टाघरदेखि लिङ्क रोड हुँदै बस पार्क तथा नारायणी अस्पतालबाट बिर्ता हुँदै आदर्शनगर, माइस्थान घण्टाघरसम्मको सड़क समेत साँगुरो रहेको र सो सड़कमा सवारी सञ्चालनमा समस्या भएको छ। वीरगंज रजत जयन्ती चोकदेखि नयाँ बस पार्क चोक, प्रतिमा चोक, गण्डक चोकसम्म बाइपास सड़कमा र 40 फिट सड़क खण्डमा पिकअप भ्यान, ट्र्याक्टर, ट्रक र बस लगायत सवारी साधन जथाभावी पार्क गरिन्छ भने वीरगंजको घण्टाघर, माइस्थान, आदर्शनगर, मकालु चोक, बिर्ता चोक क्षेत्र लगायतमा पनि हलुका सवारी साधनहरू पार्किङ गर्दै आएको छ। महानगरपालिकाले पार्किङ स्थलको व्यवस्था गरेको भए पनि त्यस क्षेत्रमा खासै गरी सवारी साधनहरू पार्किङ नहुने महानगरपालिकाले जनाएको छ। 2076 असोज 8 गतेबाट 5 सालको लागि नयाँ बस पार्कको ठेक्का 7.5 करोड़मा लागेको छ। तर सबै सार्वजनिक बस लगायत सवारी साधनहरू सड़कमै पार्किङ गर्ने भएकोले 2 वर्षदेखि कोरोनाले सताइरहेको र वर्षेनी करिब 1 करोड़ 14 लाख घाटा लागेको बस पार्क ठेक्का लिएको company NK international construction private लिमिटेडले जनाएको छ। घण्टाघर क्षेत्रमा पनि पार्किङ स्थल हुँदाहुँदै लाल बंगला र बीपी उद्यानको अगाडि सड़कमै तीन पाङ्ग्रे र म्याजिक भ्यान पार्क गरी सड़क जाम गर्ने गरेका छन्। यस विषयमा जिल्ला ट्राफिक कार्यालय पर्साका सही दिपेन्द्र शाहले सार्वजनिक सड़कमा जथाभावी गाडी पार्क गर्नेलाई कारवाही गर्ने बताउनुभयो। उहाँले कोरोना महामारीमा गाडी बन्द हुँदा कमै गाडी पार्क हुने गरेको थियो, तर अहिले आवागमन बढेपछि केही चुनौती थपिएको र जथाभावी तथा नियम विपरीत सवारी पार्क गर्ने गाडीलाई हिल लक लगाएर जरिवाना तिराउने काम भइरहेको जानकारी दिनुभयो। प्रहरीले 9,93,000 रुपैयाँ नक्कली नोटसहित 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा धनुषा बटेश्वर गाउँपालिका 4 बस्ने 38 वर्षीय शत्रुघ्न वरै ठाकुर, महोत्तरी बर्दिवास नगरपालिका 9 वृन्दा पशुपति नगर बस्ने 30 वर्षीय रञ्जित महतो र महोत्तरी भंगाहा नगरपालिका 4 प्रेमनगर बस्ने 25 वर्षीय दिपेन्द्र कुमार महतो रहेका छन्। उनीहरूलाई रौतहटको इशनाथ नगरपालिका 4 काली मन्दिर नजिकबाट 9,93,000 रुपैयाँ नक्कली नोटसहित आइतबार साँझ प्रहरीले पक्राउ गरेको हो। भारतबाट नेपालतर्फ पैदल आउँदै गरेका उनीहरूलाई प्रहरी चौकी मठियाबाट खटिएको प्रहरी टोलीले चेकजाँच गर्ने क्रममा नेपाली रुपैयाँ 1000 दरको उक्त नक्कली नोटसहित फेला पारेको प्रहरीको दावी छ। पक्राउ परेका उनीहरूलाई थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ। नेपालकै प्रमुख प्रवेशद्वार शंकराचार्य गेट क्षेत्रमा हिजो सड़क मर्मत गरिएको छ। वीरगंज महानगरपालिका र भोलिन्टियर समूहको संयुक्त पहलमा शंकराचार्य प्रवेशद्वार क्षेत्रको सड़कको खाल्डाखुल्टीमा ग्राभल भरेर सड़क मर्मत गरिएको भोलिन्टियर समूहका संयोजक राजन श्रीवास्तवले जानकारी दिनुभयो। वीरगंज महानगरपालिकाका नगर प्रमुख विजय कुमार सरावगीको समन्वयमा प्रमुख प्रवेशद्वारको सड़क मर्मत गरिएको उहाँले बताउनुभयो। सड़क भत्किएपछि आवत जावतमा समस्या भएको र सड़क मर्मतका लागि सड़क विभागसँग समन्वय समेत भएको स्थानीय प्रशासनले जनाएको छ। भारतले आफ्नो 75औं स्वतन्त्रता दिवस अर्थात 15 अगस्त नजिकिँदै गर्दा त्यहाँको बिहार प्रान्तको ऐतिहासिक शहर वैशालीमा आयोजित एक कार्यक्रमका सहभागीहरूले भारतको स्वतन्त्रता आन्दोलनमा नेपाली जनता र नेताहरूको पनि योगदान रहेको चर्चा गरेका छन्। महात्मा गान्धीले ब्रिटिश शासनको विरूद्धमा भारत छोडो अभियान आन्दोलन अगस्त 9 तारिकका दिनदेखि सुरु गरेको दिवस पारी Media for Border Harmony Vaishali शाखाले आयोजन गरेको मैत्री संवाद कार्यक्रममा सहभागीहरूले यस्तो चर्चा गरेका हुन्। आयोजकले नेपालबाट पुगेका 11 जना पत्रकार सहित 14 सदस्यीय टोलीलाई स्वागत तथा सम्मान गरेका थिए। कार्यक्रममा बोल्दै नेपालका पत्रकार ब्रिजलाल पासवान, उदय दास, मनोज पटेल, नरेश सराफ, अजय चौरसिया, हरिशंकर शर्मा लगायतले नेपाल भारत सम्बन्ध थप सुदृढ बनाउँदै लैजानुपर्ने कुरामा जोड़ दिएका थिए। टोलीमा सहभागी पत्रकार पन्नालाल पटेलले आफूहरू आगामी 8 दिनसम्म भारत यात्रामा रहने बताउनुभयो। जगन्नाथपुर गाउँपालिकाले पर्सा जिल्लामा पहिलो पशु बजार सञ्चालनमा ल्याउने भएको छ। जगन्नाथपुर गाउँपालिका वडा नम्बर 4 बडगोटारीमा पशु बजारको लागि सेड बनाउने र तारबारले घेर्ने काम सम्पन्न गरेको छ। पर्सा जिल्लामा पशु बजार नभएको र यहाँका पशुहरू बारा जिल्लाको परवानीपुर, जितपुर, कलैया लगेर खरिद बिक्री भइरहेकोमा अब पर्सा जिल्लामै पशु बजार सञ्चालन गरेर जगन्नाथपुर गाउँपालिकाले यहाँका पशुपालकहरूलाई सुविधा प्रदान गर्न लागेको गाउँपालिकाका अध्यक्ष जाल मियाले बताउनुभयो। पर्सा जिल्लाका 14वटै पालिकामा अहिलेसम्म पशु बजार छैन। प्रतीक प्रकाशन समूह प्रालीले प्रदान गर्दै आएको सुबोध स्मृति फोटो पत्रकारिता पुरस्कार यस वर्ष बारा पतलैयाका फोटो पत्रकार दिवाकर भण्डारीलाई प्रदान गर्ने निर्णय गरेको छ। समूहकी अध्यक्ष बिन्दु शर्माको अध्यक्षतामा हिजो बसेको बैठकले यस वर्षदेखि रु 35,000 राशिको सुबोध स्मृति फोटो पत्रकारिता पुरस्कार फोटो पत्रकार भण्डारीलाई दिने निर्णय गरेको व्यवस्थापक सम्पादक विकास शर्माले बताउनुभयो। 2065 सालमा शुरू भएको रु 2000 राशिबाट यो पुरस्कार शुरू भएको र यसअघि वीरगंजका 13 जना फोटो पत्रकारलाई यो पुरस्कार प्रदान गरिसकेको छ। भदौ 1 गते प्रतीक दैनिकको 35औं वार्षिक उत्सवमा यो पुरस्कार प्रदान गरिने भएको छ। बारा जिल्लामा पछिल्लो समय माछा पालनमा कृषकहरूको आकर्षण बढ्दै गएको छ। कम लगानीमा बढी आमदानी हुने भएकोले कृषकहरूको माछा पालनप्रतिको आकर्षण बढ्दै गएको हो। बाराको कोल्हवी नगरपालिका वार्ड नम्बर 5 माछा गाउँमा मत्स्य पालक किसानहरूले वर्षेनी 15,000 मेट्रिक टन माछा उत्पादन गर्दै आइरहेका छन्। कृषक विष्णु बहादुर थापाले करिब 25-30 वर्ष अघि 5-6 वटा पोखरी सञ्चालन गरी राम्रो आमदानी गरेको देखेर गाउँका बासिन्दाहरूले यही पेसा अंगाल्दै आएपछि एक घर एक पोखरी नै निर्माण गरी गाउँलेहरू माछा उत्पादन गर्न थालेपछि कृषि विकास कार्यालयले बोधवन रामवन गाउँलाई माछा गाउँको नामाकरण गरिएको नेपाल मत्स्य व्यवसायी संघका पूर्व अध्यक्ष जंग बहादुर शाहले बताउनुभयो। हाल सो गाउँका करिब 300 परिवारले करिब 600 पोखरी निर्माण गरी व्यावसायिक रूपमा माछा पालन गर्दै आइरहेको कृषि ज्ञान केन्द्रका प्रमुख जितेन्द्र यादवले जानकारी दिनुभयो। माछा उत्पादनसँगै गाउँको आर्थिक उन्नति र जीवनस्तरमा सुधार आएको संघका पूर्व अध्यक्ष शाहले जानकारी दिनुभयो। माछाको वर्षभरि आमदानीबाट किसानहरूले धान, गहुँ, मकै लगायत अन्य खाद्यान्न खरिद गरी जीवनयापन गर्दै आइरहेका छन्। वीरगंज कारागारमा भाइरल ज्वरोको प्रकोप फैलिरहेको छ। कारागारका स्वास्थ्य प्रमुख दीपक यादवका अनुसार एक साता यता भाइरल ज्वरोको प्रकोप देखिएको हो। कैदीबन्दीमा ज्वरो तीव्र रूपमा विस्तार भइरहेको छ। हालसम्म 260 कैदीबन्दीमा ज्वरो देखिसकेको उहाँले जानकारी दिनुभयो। ज्वरो तीव्र रूपमा फैलिरहेको छ। उहाँले भन्नुभयो, अधिकांश बिरामी कैदीबन्दीमा कारागार बाहिर फैलिएको इन्फ्लुएन्जा ए जस्तै रुगाखोकी र ज्वरो जस्तो लक्षण देखिएको छ। बिरामी